नमस्ते भाइ बहिनीहरू, जुन इपिएस कार्यालयले कुन सेक्टरमा कसरी भर्ने भनेर चाहिँ एउटा नोटिस निकालेको रहेछ, त्यसको नोटिसको बारेमा म बताउन गइरहेको छु। जस्तो इपिएस कार्यालयले के निकालेको छ भन्दाखेरि म्यानुफ्याक्चरिङमा कुनै एउटा सब सेक्टरमा भर भनेर भनेको छ। त्यो सब सेक्टरमा 15-20वटा छ। त्यो सब सेक्टर मध्येमा कुनै एउटामा चोइस गर है फर्म भर्दा भनेर भनेको छ। पहिला पहिला तिनवटा सेक्टरमा भर्न, तिनवटा सेक्टरमा मध्येमा कुनै एउटामा भर्न पाइन्थ्यो। जस्तो फर्म भर्दाखेरि पहिला पहिला एसेम्बल भन्ने हुन्थ्यो, जोइन भन्ने हुन्थ्यो अनि मेजर भन्ने हुन्थ्यो। तर अहिले चाहिँ यी 15-20वटा जुन सेक्टर छ त्यो सेक्टर मध्येमा कुनै एउटा चोइस गर भनेर भनेको छ। अलिक फरक छ। यो चाहिँ पहिला पहिला पास भइसकेपछि जब एप्लिकेसन भर्दाखेरि तिनवटासम्म चाहिँ म्यानुफ्याक्चरिङभित्रको तिनवटा पार्टहरूमा सब सेक्टरमा भर्न पाइन्थ्यो। तर यसपटकदेखि फर्म भर्दा नै कुनै एउटा सब सेक्टरमा भर भनेर भनेको छ। म्यानुफ्याक्चरिङ र एग्रिकल्चरमा, एग्रिकल्चर र लाइभ स्टकको लागि फेरि पहिलाको जस्तो छ त्यस्तै छ। तपाईँ पशुपालनमा जानु मन लाग्यो पशुपालन भर्नुहोस्, अनि त्यसपछि एग्रीमा जानु मन लाग्यो एग्रीमा भर्नुहोस् भनेर भनेको छ। यो कुनै कन्फ्युज होइन। र अर्को कुरा चाहिँ जस्तो नयाँ त्यहाँ अलिकति सुधारिएको सूचना राखिदिएछ। अनि अर्को चाहिँ जस्तो नयाँ पाठ्यक्रम अनुसार अथवा नयाँ परिमार्जित बुक अनुसार नै इक्जाममा चाहिँ हामीलाई प्रश्नहरू सोधिनेछ भनेर भनेको छ। त्यो कुरा त पहिला पनि हजुरहरूलाई थाहा पनि होला, तैपनि फेरि म दोहोऱ्याएँ त्यो सूचनाको आधारले। र मुख्य कुरा चाहिँ तपाईँ पास हुनु ठुलो कुरा हो। त्यसपछि पछि सब सेक्टर चोइस गर्नलाई पछि फेरि जब एप्लिकेसन भर्दाखेरि पनि विभिन्न क्षेत्रमा तपाईँले भर्न पाउनुहुन्छ, म्यानुफ्याक्चरिङभित्रको पनि चोइस गर्न पाउनुहुन्छ। मुख्य कुरा तपाईँ पास हुनुहोस्। अब सोमबारदेखि फर्म खुल्दैछ। यहाँहरूले फर्म भर्दाखेरि एकदमै ध्यान दिएर भर्नुहोला। किन भन्दा डेट अफ बर्थहरू, पासपोर्ट नम्बरदेखि लिएर सबै कुराहरू, आइडीहरू बिग्रियो भनेदेखि तपाईँलाई गाह्रो हुनेछ। त्यसो हुँदा यहाँहरूलाई सबैलाई अग्रिम शुभकामना छ, राम्रो भर्नुहोला। पछि इक्जामको नोटिस त आइहाल्छ। मुख्य कुरा चाहिँ मेहनत गरेर पास हुनु पऱ्यो। पास भइसकेपछि कोरिया चाहिँ लगभग जान पाइन्छ। म्यानुफ्याक्चरिङ, एग्रिकल्चर भनेर तपाईँले आफूलाई जुनमा चोइस लाग्छ त्यसैमा भर्नुहोला। अब सरलाई सोधेर भर्छु भन्ने चाहिँ नभर्नुहोस् प्लिज। आफ्नो जस्तो मेहनत छ, आफूलाई जेमा इच्छा छ त्यसैमा भर्नुहोला, तपाईँको इच्छा हो। र मैले आज यति जानकारी गराएँ। खामसान्दा।